कस्तो अचम्म! महाकुम्भको भागदौडमा च्यापिएर मरेको भनिएका व्यक्ति 13औं दिनको क्रियामा आफै टुप्लुक्क पुगेपछि परिवारसहित सिङ्गो गाउँ नै आश्चर्यमा परेको छ। मरेको भनेर कासक्रिया सकिसकेको मान्छे एकाएक जिउँदै घरमा पुग्दा सबै अचम्मित बनेका छन्। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेलामा 29 जनवरीमा भएको भागदौडमा परी 30 जनाको मृत्यु भयो। उत्तर प्रदेश सरकारले नै मृत घोषणा गरेपछि उनीहरूको कासक्रिया पनि गरियो। तर मृत घोषित भएका एक व्यक्ति भने कासक्रियाको 13औं दिनको पुण्यतिथिमा आफै टुप्लुक्क घर पुगेका छन्। उनी पुग्दा कासक्रिया गरिरहेका मात्र होइन, सिङ्गो गाउँ नै आश्चर्यमा परेको छ। यसरी आफ्नै क्रियास्थलमा पुग्ने व्यक्ति हुन् प्रयागराजको जिरो रोड स्थित चहचन्द गलीका बासिन्दा खुटी गुरु। उनलाई भागदौडमा मृत भएको मानेर कासक्रिया सुरु गरिएको थियो, तर उनी साधुसँग गाँजाका तालमा लट्ठिएर बसेको पाइएको छ। उनी ई रिक्सा चढेर 2 सातापछि घर पुगेका थिए। जब उनी सवारीबाट ओर्लिए, छिमेकीहरू अक्क न बक्क बने। हाँस्दै उनले सोधे, "तिमीहरू के गर्दैछौ?" सबैजना स्तब्ध र आश्चर्यमा परे। स्थानीयका अनुसार गुरु 28 जनवरीको साँझमा माघी अमावस्याका दिन सङ्गम स्नान गर्न गएका थिए। त्यसपछि उनी हराए, तर उनी साधुसँगको चिलिममा यति मस्त भए कि उनले कति दिन बित्यो पत्तै पाएनन्। भागदौड भोलिपल्ट बिहान भयो र जब खुटी गुरु कतै भेटिएनन्, छिमेकीहरूले उनलाई मृत मानिहाले। परम्परा अनुसार अन्त्येष्टि विधि पूरा गरेर 13औं दिनको कासक्रिया आयोजना गरे, तर उनी त्यही दिन नै घरमा टुप्लुक्क पुगेपछि सबैजना अचम्भित भएका छन्। यो खबर भारतीय मिडियाले जनाएका छन्।